धेरै मान्छेहरूले अब उसको त यस्तो हात छ, के गर्ने होला, कसले त्यस्तोलाई कसले बिहे गर्ला होइन, के गरेर लाइफमा अगाडि बढ्ला, न केही गर्न सक्छ न के गर्न सक्छ भनेर त्यो झन् मलाई उत्साह गर्नुको सट्टा झन् गिराउनुहुन्छ कि डोमिनेट गर्नुहुन्छ क्या।
उम्, उम्, हो, उम्,
त्यो कुराले गर्दाखेरि चाहिँ मभन्दा बढी क्या, मलाई त केही नै हुँदैन, मलाई त एकछिन चित्त दुख्छ, म त भर्खरको बढ्दै गरेको मान्छे होइन, उमेर त धेरै छिपेको पनि छैन, मलाई त्यो कुराले धेरै उ पनि हुँदैन होइन।
हो, हो।
तर बाबा मम्मीले चाहिँ यो कुराले सुसाइड गर्ने बाध्य पनि हुन्छ क्या।
त्यस्तोसम्म सोच बनाउनु भएको थियो अरे?
हो, त्यस्तोसम्म चाहिँ सोच हुन्छ क्या होइन।
उम्,
अब यस्तो सन्तान एक्कासी मेरो चारवटा दाईहरूको सबैको सबै कुरा राम्रो छ, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, म बिचको सन्तान चाहिँ यसरी कसरी भयो, त्यसमा पनि प्रश्न उठ्यो होइन।
उम्,
अब के भयो त्यो भगवान्लाई नै थाहा होला। मलाई चाहिँ जिन्दगी भनेको एउटा सङ्घर्ष, अनि सङ्घर्ष बिनाको जिन्दगी के जिन्दगी, मलाई चाहिँ त्यस्तो लाग्छ।
उम्, हजुर,
अब एउटा सङ्घर्ष, अब जन्म त सबैको हुन्छ नि होइन, मृत्यु पनि सबैको हुन्छ, र भगवान्ले के गर्न पठाएको हो भन्ने कुरा हुन्छ क्या।
हो, उम्,
र आफूले मर्नुभन्दा अगाडि चाहिँ केही गरेर मरोस् क्या, मर्दाखेरि पनि सबैले नाम लगोस् के, ए यो राम्रो मान्छे रहेछ।
उम्, उम्।
मेरो चाहिँ मैले चाहिँ जिन्दगी यसरी बुझेको छु भनौँ।
यो अनि जस्तो हात अहिले यो छोटो छ नि अलिकति, यो पहिलेदेखि जन्मजातै हो कि पछि भए हो कि के हो?
हजुर, यो चाहिँ जन्मजात नै हो, यो चाहिँ म मम्मीको कोखबाट यस्तै जन्मेको। धेरै मान्छेहरूले पत्याउनु पनि हुँदैन, ए तपाईँको त एक्सिडेन्ट भयो जस्तै।
उम्, उम्,
तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ औँला पनि छ एउटा होइन, यी हेर्नुहोस् त, यहाँनिर यस्तो यो औँला, कुइना, त्यही भएर त मलाई एकदमै सजिलो, कामहरू गर्न पनि एकदमै सजिलो हुन्छ होइन।
उम्, हो, अँ, अँ, ए औँला रहेछ है? ए कुइनासम्म छ यो? ए कुइना ए
अनि यहाँ चाहिँ यस्तो खालको छ हेर्नु, यो औँला पनि आउनु थालेको, आउँदा आउँदै भगवानै झ्याप भएछ, सबै हात बनाएछ, कपाल बनायो, नाक बनायो, आँखा मुख सबै बनायो, जिउडाल यस्तो राम्रो बनायो।
यति सुन्दर बढी बनाउनु भयो है। अँ,
अनि सबै बनाउँदा बनाउँदै चाहिँ दारू खाएर बनाउँदो रहेछ अरे के, अनि झ्याप भएछ क्या, झ्याप बनाउँदा बनाउँदै यति हात चाहिँ बिर्सेछ क्या भगवान्।
अँ, अँ, ए ए बाँकी त्यो औँला अथवा त्यो नाडीको भागहरू बनाउन बिर्सिँदा।
बिर्सेछ, ढलिहालेछ क्या झ्याप भएर चाहिँ क्या।
अँ,
अनि मलाई चाहिँ तँलाई चाहिँ भगवान्ले दारू खाएर बनाएको भनेर चाहिँ यसरी भन्नुहुन्थ्यो क्या बुवाले चाहिँ एकदमै।
उम्, उम्,
मैले के अरे मेरो चित्त बुझाउनको लागि चाहिँ मेरो बुवा एउटा समाजमा पसिसक्यो भने बस्यो भने चाहिँ अब त्यो सोसाइटीले काट्ने कुराहरूदेखि लगेर सोसाइटीले हेर्ने दृष्टिकोणदेखि लगेर अलिकता भिन्न भिन्न नै हुन्छ र त्यो पनि पाउँदैन।
हो,
र अब बच्चामा चाहिँ सबैको आमा बुवालाई चाहिँ जन्मिँदाखेरि चाहिँ त्यो अब ठुलो भएपछि के हुन्छ, छोरीको जात होइन, छोरा मान्छे भए त अंश खाएर बस्थ्यो, हातै केटी नपाए पनि त अंश खाएर बस्थ्यो भन्ने टाइपको हुन्छ नि त होइन।
बिहा गरेर अकाल भयो। अँ, अँ, हो,
अनि मेरो बाबा मम्मीले पनि त्यही टाइपको सोच्नु भएछ। अब त्यति बेला चाहिँ अब मार्न त कसले सक्थ्यो र आफ्नो सन्तानलाई होइन।
उम्,
जे होस् बच्चा बच्चामा चाहिँ त्यति केयर गर्छिन थियो कि कतै मरिहाल्छ कि भनेर क्या।
अँ,
अब मर्न त के मर्थ्यो, भाग्यमा श्री लेखेर आइसकेपछि बाँच्नु नै छ भनेपछि अब यसरी तपाईँहरू सामु यसरी देखिन पाउनुको लागि नै म बाँचेको रहेछु भन्ने कुरा बल्ल बुझेँ मैले होइन।
अँ, सही, अँ, सही। मेरो हात चाहिँ अलिकति छोटो रहेछ भन्ने कुरा चाहिँ कति बेलादेखि अलिकति राम्रोसँग याद गर्नु थाहा छ?
5 वर्षदेखि, 5 वर्षपछि, 5-6 वर्षपछि चाहिँ अब अलिकता याद पनि भयो। अनि यसो यसो काम गर्दाखेरि अब सबैको दुई दुईवटा हात देख्छु, आफ्नो एउटै हात देखेपछि त अनि आफूले चाहिँ कस्तो लाग्ने कि, अनि के भयो, अनि के भयो मम्मी भन्दाखेरि त्यति बेला अब बुझ्ने ल।
अँ, हजुर, अचम्म लाग्यो, नौलो लाग्यो। ए तपाईँले सोध्नुभयो उत्सुकताले, जिज्ञासाले?
अनि एकदमै सोधेँ, सबैको दुईवटा हात छ, मेरो किन एउटा हात भनेर रोएँ म, धेरै रोएँ मम्मी बाबासँग। अनि छोरी तेरो यस्तो यस्तो हात भयो भनेर, होइन तपाईँ झुट बोल्दै हुनुहुन्छ, मान्छेहरूले त बच्चामा त्यो बिरालो हुन्छ नि, बिरालोले पनि खाइदिएको पनि छ नि त हाम्रो गाउँतिर होइन, त्यसले खाइदिएको हो कि बाघले खाइदिएको कि कुकुरले खाइदिएको भन्ने टाइपको अब थाहा थिएन नि त।
अँ, अँ, हजुर,
अनि पछि बिस्तारै बिस्तारै आफूले पनि फिल गरेँ, किनकि अब एक्सिडेन्ट भएको र नभएकोमा त आफूलाई पनि अलिकता पीडाहरू हुने, अलिकता त्यो केही कुराको चाहिँ याद हुन्छ नि त, फिल हुन्छ नि त होइन।
हो, याद हुन्छ।
तर मलाई चाहिँ फेरि त्यस्तो केही कुरामा पनि भएन। अब मलाई म चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, उहाँहरूलाई जस्तो म जस्तो हुनुहुन्छ जो, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, एउटा आफू चाहिँ एकदम स्ट्रङ हुनुपर्छ क्या, आफ्नो कमजोरीलाई चाहिँ तागत बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ होइन।
हजुर, सही।
आफ्नो कमजोरी जुन छ नि त्यसलाई चाहिँ मेन पोइन्टमा चाहिँ त्यसलाई राखेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् र आफूले आफूलाई चाहिँ कहिल्यै आफैले आफूलाई नै कमजोरी ठान्यो भने चाहिँ आफूले आफूलाई डोमिनेट गरे जस्तै हुन्छ।
सफलता अवश्य।
त्यही भएर हामीलाई अरूले पनि हेप्छ के। त्यही भएर तपाईँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, जिन्दगीमा जे गर्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ निरन्तर लग्नुहोला र ओठमा स्माइल गर्दै यो दुनियाँको सामु चाहिँ त्यो नराम्रो खालको त्यो म यस्तो छु टाइपको नदेखाउनु होला। म अब्बल छु, हजुर म अब्बल छु, म सब गर्न सक्छु, त्यो टाइप गरेर तपाईँहरू लग्नुहुन्छ भने चाहिँ एक न एक दिन चाहिँ अवश्य।
सोच नआउनु होइन। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। आज मेरो साथमा हुनुहुन्छ Komal NP, one hand dancer भनेर पनि तपाईँहरूले अचम्मै तरिकाले भन्नाले अत्याधिक रूपमा रुचाउनु भएको छ। उहाँका टिकटकहरू अहिले निकै भाइरल छन्। भाइरल आज मात्रै होइन, हिजोदेखि नै हुनुभएको थियो, केही समयदेखि भाइरल हुनुभएको छ र अहिले पछिल्लो समय उहाँलाई अन्तर्वार्ता भ्याइ नभ्याइ छ। आज हामी 5औं नम्बरमा पऱ्यौँ क्या हो, उहाँ हाँसिरहनु भएको छ, एकदमै व्यस्तता बढेको छ र मोडल पनि हुनुहुन्छ उहाँ। अर्को कुरा के भने तपाईँले देख्नु भएको छ उहाँ अलिकति शारीरिक रूपमा एउटा अङ्ग नदेखिएको होला, तर उहाँका जिन्दगी भने एकदमै उहाँ आफू खुसीका साथ बाँच्नु भएको छ। एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ कोमलजी। त्यो हिसाबले पनि हामीले यो भिडियो बनाइरहेका छौँ। उहाँका सङ्घर्षका बारेमा आज हामी थप कुराकानी गर्छौँ। आजको स्थितिसम्म आइपुग्नको लागि कोमलजीले के के गर्नुभयो यी कुराहरू सबै हामी गर्छौँ र केही टिकटक पनि बनाउँछौँ हामी र सँगसँगै आगामी उहाँको जिन्दगी यात्रा कसरी अगाडि बढ्दैछ, के प्लान बनाउनु भएको छ, यी यावत विषयमा चर्चा परिचर्चा गर्छौँ। अब चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। कोमलजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, यहाँ त अहिले एकदमै चर्चाको शिखरमा हुनुहुन्छ होइन। मैले अघि पनि पृष्ठभूमिमा भने तपाईँलाई अहिले अन्तर्वार्ता दिएर भ्याइ नभ्याइ छ होइन त, कि कस्तो भइरहेछ भन्नुहोस् त?
हजुर, अब भन्यो भने मान्छेले पताउँदैन होइन, तर एकदमै गाह्रो हुँदो रहेछ क्या मान्छेहरू।
हजुर हजुर।
जब हामी सफलता खोज्नको लागि एकदमै भोक्तारिन्छौँ, तर सफलता पछिको जुन सङ्घर्ष हुन्छ नि एकदमै गाह्रो हुँदो रहेछ। बल्ल आफूले भोग्दैछु, ए यो अलिकता बिजी नै छु भनौँ अब अहिले पछिल्लो समयमा चाहिँ।
स्वरले कतिको साथ दिएर रहेछ? तपाईँले गाएर होइन है, अन्तर्वार्ता दिँदा दिँदा सायद मसँग अन्तर्वार्ता अलिकति गाह्रो भएको छ कि छैन? स्वरमा अलिकति पीडा त्यस्तो त भएको छ?
पीडा चाहिँ अलिकता घाँटी चाहिँ दुख्छ होइन, किनकि अब मान्छेले बढी मात्रामा बोल्यो भने अलिकता असर त हुन्छ, अवश्य सबैलाई नै असर हुन्छ होइन, अलिकता चाहिँ हुन्छ। अनि त्यो बस्दा बस्दा कुनै चिसो चिसो ठाउँमा चिसो नै लागिसक्यो होइन, अब अलिकता भनौँ ज्यान नै अलिकता दुख्छ त्यो हुन्छ।
पीडा त भइहाल्छ होइन।
हुन्छ।
नडाटी भनिदिनुहोस् त, यो मेरो अन्तर्वार्ता चाहिँ आज कतिौँ अन्तर्वार्ता, पाँचौँ छैटौँ, म त पाँचौँ नम्बरमा हो जस्तो लाग्यो मैले हेर्दा।
आजको कि अहिलेसम्मको?
कतिवटा अन्तर्वार्ता भयो आजको दिन मात्र, योभन्दा अगाडि धेरै भइसकेको छ, दर्शकहरूले थाहा पाइसक्नु भएको छ। तपाईँको भिडियो निरन्तर अपडेट भन्नाले अपलोड भइरहँदा, युट्युबरमा छाइरहँदा त धेरै भिडियो त्यो काउन्ट गरेर अलिकति यो हिसाब गाह्रो होला होइन। आज मात्रै पनि हामी लाइनमै बस्नु पऱ्यो कि भनिदिनुहोस् त, आज कतिवटा भयो?
आज तपाईँ 7वटा, तपाईँ चाहिँ 7 नम्बरमा भन्नुभयो।
7 नम्बरमा परेको दर्शकहरू हेर्नु त कति भाइरल हुनुहुन्छ उहाँ। मान्छे पनि अत्यन्तै राम्री हुनुहुन्छ र उहाँबाट धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँका कुनै लाइनहरू भन्दा जीवन कहानीका बारेमा भनेका कुराहरूले साँच्चै मलाई चाहिँ टच गरेको छ। सायद तपाईँहरूलाई नै टच गरेको भएर पनि उहाँ एउटा चर्चाको शिखरमा पुर्याउनु भएको छ यहाँहरूले। अब अलिकति दुःख पीडाको पनि कुरा गरौँ होइन। हाँसिरहँदा बाहिर हाँसिन्छ तर भित्र पीडा पनि हुन्छ नि होइन कोमल चाहिँ के के हो?
हजुर, अवश्य अवश्य, किन नहुनु र। त्यो मान्छेले हेर्ने दृष्टि बाहिरभन्दा भित्र अलि भिन्नै हुन्छ कि मान्छेको लाइफमा होइन, जस्तै मेरो लाइफमा पनि त्यस्तै त्यस्तै कुराहरू छन्, हुन्छ, सोध्दै जानुहोस् न।
तपाईँलाई चाहिँ के लाग्छ जिन्दगी अथवा जीवन भनेको के हो, कसरी जिउनु पर्ने रहेछ जस्तो लाग्छ? आजको दिनसम्म आइसक्दा चाहिँ तपाईँले जिन्दगीको बारेमा चाहिँ के बुझ्नु भएको छ, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ जिन्दगी भनेको एउटा सङ्घर्ष, अनि सङ्घर्ष बिनाको जिन्दगी के जिन्दगी, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर,
अब एउटा सङ्घर्ष, अब जन्म त सबैको हुन्छ नि होइन, मृत्यु पनि सबैको हुन्छ र भगवान्ले के गर्न पठाएको हो भन्ने कुरा हुन्छ क्या।
हो।
र आफूले मर्नुभन्दा अगाडि चाहिँ केही गरेर मरोस् क्या, मर्दाखेरि पनि सबैले नाम लगोस् क्या, ए यो राम्रो मान्छे रहेछ। मेरो चाहिँ मैले चाहिँ जिन्दगी यसरी बुझेको छु भनौँ।
भनेपछि एउटा केही गरेर मरोस् भन्नुको पछाडि के हो भने आफूले आफ्नो परिचय दुनियाँसँग दिइरहन नपरोस् कि अरूले आफ्नो परिचय चिनोस् होइन त। आज कोमलजी भन्ने मान्छे चाहिँ म कोमलजी हो भन्दै हिँड्नु परेको छैन, अरूले ए कोमलजी भनेर भनेको छैन त। आज तपाईँले चिनाइरहनु भएको छ नि अरू।
हजुर हजुर, मेरो चाहिँ सोच चाहिँ कस्तो भन्दाखेरि चाहिँ म दुनियाँको पछाडि होइन क्या, दुनियाँ मेरो पछाडि झुकोस् भन्न चाहन्छु। झुकोस् भन्नाले माया गरोस् होइन। म दुनियाँको पछाडि भन्दा पनि दुनियाँ मेरो पछाडि होस् भन्न चाहन्छु। एउटा त्यो चाहिँ सफलता हासिल गर्न चाहन्छु म लाइफमा चाहिँ।
अब तपाईँको पारिवारिक पृष्ठभूमिबाट जाउँ, तपाईँको घर चाहिँ कहाँ?
मेरो सुदूरपश्चिम कैलाली चौमाला भन्ने ठाउँमा।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँ?
परिवारमा मम्मी बाबा अनि चारवटा दाई हुनुहुन्थ्यो, तर तिनवटा मात्रै हुनुहुन्छ, बित्नुभयो होइन। अनि चारवटा भाउजू अनि तिनवटा दिदीबहिनी। दिदी म माइली हो हजुर, मभन्दा मुनि बहिनी चाहिँ एउटा, उसले नि बहुत सपोर्ट गर्छ
तपाईँ कान्छी हो? ए माइली चाहिँ हो है। ए हजुर। यो अनि जस्तो हात अहिले यो छोटो छ नि अलिकति, यो पहिलेदेखि जन्मजातै हो कि पछि भए हो कि के हो?
हजुर। यो चाहिँ जन्मजात नै हो। यो चाहिँ म मम्मीको कोखबाट यस्तै जन्मेको। धेरै मान्छेहरूले पत्याउनु पनि हुँदैन, ए तपाईँको त एक्सिडेन्ट भयो जस्तै। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ औँला पनि छ एउटा होइन, यी हेर्नुहोस् त, यी यहाँनिर यस्तो यो औँला, कुइना, त्यही भएर त मलाई एकदमै सजिलो, कामहरू गर्न पनि एकदमै सजिलो हुन्छ होइन।
हो हो, हो हो। ए औँला रहेछ है। ए कुइनासम्म छ यो है, कुइना। ए ए ए ए
अनि यहाँ चाहिँ यस्तो खालको छ हेर्नु, यो औँला पनि आउनु थालेको, आउँदा आउँदै भगवानै झ्याप भएछ भन्ने कुरा मैले अगाडिको इन्टरभ्यूमा।
फेरि एकचोटि दोहोऱ्याइदिनु ठ्याक्कै त्यो कहानी बुवाले भन्नुभएको थियो होइन, त्यो भनिदिनुहोस् त, किनभने त्योबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ क्या मान्छेले।
हजुर, त्यो चाहिँ होइन, अब मान्छेहरूले भन्छ नि त, त्यो मान्छेहरूको सोच हो होइन। कति मान्छेहरूले भगवान्प्रति पनि कति मान्छेले गर्नुहुन्छ ट्रस्ट, कति मान्छेहरूले गर्नु पनि हुँदैन होइन। अब कति मान्छेले चाहिँ ए भगवान्ले गर्दा यस्तो भयो होइन, तेरो पुनर्जन्मको पाप हो, अनि तेरो चाहिँ त्यो हो भन्दा भन्दै अब धेरै मान्छेहरूलाई एन्सर दिँदा दिँदा मेरो बुवा थाक्नु भएछ क्या।
ए ए हजुर हजुर।
त्यो चाहिँ आज म प्रष्ट रूपमा खोल्दैछु। र थाक्दा थाक्दै अनि बुवाले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, सबै हात बनाएछ, कपाल बनायो, नाक बनायो, आँखा मुख सबै बनायो, जिउडाल यस्तो राम्रो बनायो।
यति सुन्दर बढी बनाउनु भयो है।
अनि सबै बनाउँदा बनाउँदै चाहिँ दारू खाएर बनाउँदो रहेछ अरे के, अनि झ्याप भएछ क्या। झ्याप बनाउँदा बनाउँदै यति हात चाहिँ बिर्सेछ क्या भगवान्।
ए ए बाँकी त्यो अम्ला अथवा त्यो नाडीको भागहरू बनाउन बिर्सिँदा।
बिर्सेछ, झरिहालेछ कि झ्याप भएर चाहिँ क्या। अनि मलाई चाहिँ तँलाई चाहिँ भगवान्ले दारू खाएर बनाएको भनेर चाहिँ यसरी भन्नुहुन्थ्यो कि बुवाले चाहिँ एकदमै। मैले के अरे मेरो चित्त बुझाउनको लागि चाहिँ मेरो बुवाले चाहिँ त्यो खालको भन्नुहुन्थ्यो क्या।
हो हो, सही भन्नुभयो।
अनि म चाहिँ यसरी हाँस्थेँ,
त्योभन्दा तपाईँलाई चाहिँ के हुन्थ्यो भन्नाले कस्तो लाग्थ्यो मनमा चाहिँ?
मनमा चाहिँ कस्तो हाँसो उठ्थ्यो क्या। त्यही भएर त मेरो फेसमा स्याड भन्दा पनि स्माइल हेर्न चाहनुहुन्थ्यो। हुन त सबैको बुवा आमाले त्यही चाहनुहुन्छ होइन, मेरो आमा बुवाले पनि त्यही चाहेर चाहिँ बुवाले चाहिँ त्यो सोचेको क्या मनमा।
हो हो।
मैले नि साँच्चीकै साँच्चीकै बनाएँ बच्चा बच्चामा चाहिँ, ए साँच्चीकै रक्सी खाएर मेरो बा अब सबैको बुवा प्रायः जस्तो अब लोग्ने मान्छे रक्सी खान्छ नि त होइन, अनि खान्छ, अनि त्यही भएर भगवान्ले पनि साँच्चीकै रक्सी खाएर बनायो भनेर अनि सबैलाई तेरो हात के भएको भन्दाखेरि चाहिँ भगवान्ले रक्सी खाएर बनाएको, त्यही भएर एउटा हात बिर्सेछ भनिदिन्थेँ क्या।
खाइहाल्छ अलिअलि त होइन?
यो टाइपको चाहिँ हुन्थ्यो।
ए कति यो चाहिँ भन्नाले तपाईँ कत्रो हुनुहुन्थ्यो त्यति बेला, कति समयमा चाहिँ बाबाले भन्न याद छ तपाईँलाई?
मलाई चाहिँ म यो चाहिँ 8-10 वर्षको हुँदाखेरि चाहिँ भन्नुहुन्थ्यो।
अलिअलि चाहिँ बुझ्न थाल्नु भएको थियो तपाईँले पनि अलिअलि होइन, हाँस्ने कुराहरू भयो भनेपछि परिवारबाट चाहिँ कुनै त्यस्तो अब जस्तो अन्यथा नलिनु होला, अपाङ्ग अथवा केही भयो भने अब आफू कमजोर दुर्बल भयो भने परिवारबाट नि हेपिनु परेको धेरै कुराहरू बाहिर आइरहँदा तपाईँको चाहिँ त्यसो भए परिवारबाट चाहिँ अत्यन्तै माया पाउनु भएको छ होइन त?
बुझ्थेँ, बुझ्थेँ हजुर। हजुर।
बरु परिवारलाई गाह्रो भएको होला, परिवारबाट तपाईँलाई चाहिँ गाह्रो भएको छैन के होला भन्दै?
मैले हो, तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब फ्यामिलीलाई त किन गाह्रो नहुनु होइन, एउटा समाजमा पसिसक्यो भने बस्यो भने चाहिँ अब त्यो सोसाइटीले काट्ने कुराहरूदेखि लगेर सोसाइटीले हेर्ने दृष्टिकोणदेखि लगेर अलिकता भिन्न भिन्न नै हुन्छ र त्यो पनि पाउँदैन।
हो हो।
र अब बच्चामा चाहिँ सबैको आमा बुवालाई चाहिँ जन्मिँदाखेरि चाहिँ त्यो अब ठुलो भएपछि के हुन्छ, छोरीको जात होइन, छोरा मान्छे भए त अंश खाएर बस्थ्यो, हातै केटी नपाए पनि त अंश खाएर बस्थ्यो भन्ने टाइपको हुन्छ नि त होइन।
बिहा गरेर अर्काको घर। हो हो हो।
अनि मेरो बाबा मम्मीले पनि त्यही टाइपको सोच्नु भएछ। अब त्यति बेला चाहिँ अब मार्न त कसले सक्थ्यो र आफ्नो सन्तानलाई होइन। जे होस् बच्चा बच्चामा चाहिँ त्यति केयर गर्छिन थियो कि कतै मरिहाल्छ कि भनेर क्या। अब मर्न त के मर्थ्यो, भाग्यमा श्री लेखेर आइसकेपछि बाँच्नु नै छ भनेपछि अब यसरी तपाईँहरू सामु यसरी देखिन पाउनको लागि नै म बाँचेको रहेछु भन्ने कुरा बल्ल बुझेँ मैले होइन।
हो सही भन्नु। सही हो। हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ बाबा मम्मीले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो बच्चा बच्चामा। त्यो पहिलाको कुरा त पहिलाको जेनेरेसनमा त्यति अब शिक्षित हुनुहुन्थेन, तर मेरो बुवा चाहिँ एकदमै शिक्षित व्यक्ति भन्न चाहन्छु म। बुवालाई पनि एकदमै सम्झिन चाहन्छु।
मम्मीले कतिको माया गर्नुहुन्छ?
मम्मीले त एकदम माया गर्नुहुन्थ्यो, तर सबैको आमा भने आमाको लागि चाहिँ म निशब्द छु भने नि म प्रत्येक मिडियामा चाहिँ म यही भन्न चाहन्छु, आमाको लागि चाहिँ कुनै शब्द नै छैन क्या, जति शब्द भन्यो भने नि कमै हुन्छ क्या।
मम्मी त सबैको भगवानै हो नि होइन? शब्द नै प्रिय छ, कमै हुन्छ। तपाईँले चाहिँ यो आफू चाहिँ भन्नाले यो अलिकति मेरो हात चाहिँ अलिकति छोटो रहेछ भन्ने कुरा चाहिँ कति बेलादेखि अलिकति राम्रोसँग याद गर्नु थाहा छ?
5 वर्षदेखि, 5 वर्षपछि, 5-6 वर्षपछि चाहिँ अब अलिकता याद पनि भयो। अनि यसो यसो काम गर्दाखेरि अब सबैको दुई दुईवटा हात देख्छु, आफ्नो एउटै हात देखेपछि त अनि आफूले चाहिँ कस्तो लाग्ने कि, अनि के भयो, अनि के भयो मम्मी भन्दाखेरि त्यति बेला अब बुझ्ने ल अनि एकदमै सोधेँ, सबैको दुईवटा हात छ मेरो किन एउटा हात भनेर रोएँ म, धेरै रोएँ मम्मी बाबासँग।
हजुर, अचम्म लाग्यो, नौलो लाग्यो। ए, तपाईँले सोध्नुभयो उत्सुकताले, जिज्ञासाले?
अनि छोरी तेरो यस्तो यस्तो हात भयो भनेर, होइन तपाईँ झुट बोल्दै हुनुहुन्छ, मान्छेहरूले त बच्चामा त्यो बिरालो हुन्छ नि, बिरालोले पनि खाइदिएको पनि छ नि त हाम्रो गाउँतिर होइन, त्यसले खाइदिएको हो कि बाघले खाइदिएको कि कुकुरले खाइदिएको भन्ने टाइपको अब थाहा थिएन नि त।
हो, हजुर,
अनि पछि बिस्तारै बिस्तारै आफूले पनि फिल गरेँ, किनकि अब एक्सिडेन्ट भएको र नभएकोमा त आफूलाई पनि अलिकता पीडाहरू हुने, अलिकता त्यो केही कुराको चाहिँ याद हुन्छ नि त, फिल हुन्छ नि त होइन।
हो, याद हुन्छ।
तर मलाई चाहिँ फेरि त्यस्तो केही कुरामा पनि भएन, अब मलाई त्यो कुरा चाहिँ, त्यो कुराको चाहिँ फिल भएन। त्यही भएर चाहिँ बच्चैदेखि नै रहेछ। पछि धेरै कुराहरू मैले बुझेँ, म आफ्नो जन्मस्थल पनि बुझेँ, गएँ।
तपाईँले जस्तो मम्मीलाई त्यसरी सोधे पनि उहाँहरूको पर्याप्त माया ममताले फेरि तपाईँलाई आफू कमजोर छु भन्ने चाहिँ भान भएन होला त्यति बेला।
हजुर भएन, त्यसपछि भएन। धेरै मान्छेहरूलाई पनि सोधेँ मैले, अब हुन्छ नि म आफ्नो जन्मस्थलमा पनि पुगेर सोधेँ, साँच्चीकै जन्मकै रहेछ, जन्मेदेखि नै यस्तो हात भएको रहेछ।
जन्मजातै यस्तो रहेछ भन्ने थाहा पाउनुभयो होइन।
हजुर हजुर
जस्तो तपाईँ छरछिमेकमा घुलमिल गर्नुभयो होइन, अथवा बुवा मम्मीकै अगाडि नै कतिपयले तुच्छ वचन पनि गर्छन् होला, त्यस्तो कहिले याद गर्नुभयो?
हजुर
किनभने छिमेकीले फल्नाको छोरी यस्तो भन्छ नि, यसलाई अन्यथा नलिनु होला है, किनभने समाजमा भएका हुन सक्ने कुराहरू त सबै हामी खुलस्त बोल्नु पऱ्यो नि होइन र?
हजुर त्यो त हजुर अब
त्यस्तो कहिले फेस गर्नुभएको छ तपाईँले आफैले?
फेस
तपाईँ आफैलाई तुच्छ वचन गरेको, ए यस्तो भन्ने उस्तो भन्ने भन्ने हुन्छ नि त, त्यस्तो कहिले भएको छ तपाईँलाई?
अब यस्तो मेरो अगाडि चाहिँ भएको छैन होइन। अब मम्मीलाई भन्दाखेरि मम्मीले चाहिँ अब त्यसरी भन्नुहुन्छ, यस्तो भन्यो भनेर। अब धेरै मान्छेहरूले अब उसको त यस्तो हात छ, के गर्ने होला, कसले त्यस्तोलाई कसले बिहे गर्ला होइन, के गरेर लाइफमा अगाडि बढ्ला, न केही गर्न सक्छ न के गर्न सक्छ भनेर त्यो झन् मलाई उत्साह गर्नुको सट्टा झन् गिराउनुहुन्छ कि डोमिनेट गर्नुहुन्छ क्या।
हो।
त्यो कुराले गर्दाखेरि चाहिँ मभन्दा बढी क्या, मलाई त केही नै हुँदैन, मलाई त एकछिन चित्त दुख्छ, म त भर्खरको बढ्दै गरेको मान्छे होइन, उमेर त धेरै छिपेको पनि छैन, मलाई त्यो कुराले धेरै उ पनि हुँदैन होइन।
हो, हो,
तर बाबा मम्मीले चाहिँ यो कुराले सुसाइड गर्ने बाध्य पनि हुन्छ क्या।
त्यस्तोसम्म सोच बनाउनु भएको थियो अरे।
हो, त्यस्तोसम्म चाहिँ सोच हुन्छ क्या होइन। अब यस्तो सन्तान एक्कासी मेरो चारवटा दाईहरूको सबैको सबै कुरा राम्रो छ, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, म बिचको सन्तान चाहिँ यसरी कसरी भयो, त्यसमा पनि प्रश्न उठ्यो होइन। अब के भयो त्यो भगवान्लाई नै थाहा होला होइन।
तपाईँलाई कहिलेकाहीँ लाग्छ र मेरो यो हात सकुलै भइदिएको भए अथवा अर्को दाहिने हात जस्तै भएको भए भन्ने चाहिँ मनमा अझै पनि खेलिरहन्छ कि ठिकै छ, अब भगवान्ले जस्तो बनाइदिनु भयो त्यसमै म गर्व छु, आजको स्थान पनि यो हातको कारणले पनि केही योगदान छ है भन्ने पनि लाग्यो होला, अथवा के लाग्छ भन्नु?
मलाई चाहिँ कस्तो लाग्छ होइन, एउटा हातले यति नै हल्लाइरहेको छु होइन, सायद दुईवटा हात भइदिएको भए दुनियाँ हल्लाउँथ्यो जस्तो लाग्छ कि। एउटा समाजमा पसिसक्यो भने बस्यो भने चाहिँ अब त्यो सोसाइटीले काट्ने कुराहरूदेखि लगेर सोसाइटीले हेर्ने दृष्टिकोणदेखि लगेर अलिकता भिन्न भिन्न नै हुन्छ र त्यो पनि पाउँदैन। र अब बच्चामा चाहिँ सबैको आमा बुवालाई चाहिँ जन्मिँदाखेरि चाहिँ त्यो अब ठुलो भएपछि के हुन्छ, छोरीको जात होइन, छोरा मान्छे भए त अंश खाएर बस्थ्यो, हातै केटी नपाए पनि त अंश खाएर बस्थ्यो भन्ने टाइपको हुन्छ नि त होइन।
बिहा गरेर अर्काको घर। हो हो हो।
अनि मेरो बाबा मम्मीले पनि त्यही टाइपको सोच्नु भएछ। अब त्यति बेला चाहिँ अब मार्न त कसले सक्थ्यो र आफ्नो सन्तानलाई होइन। जे होस् बच्चा बच्चामा चाहिँ त्यति केयर गर्छिन थियो कि कतै मरिहाल्छ कि भनेर क्या। अब मर्न त के मर्थ्यो, भाग्यमा श्री लेखेर आइसकेपछि बाँच्नु नै छ भनेपछि अब यसरी तपाईँहरू सामु यसरी देखिन पाउनको लागि नै म बाँचेको रहेछु भन्ने कुरा बल्ल बुझेँ मैले होइन।
हो, सही भन्नु। सही हो, हजुर।
बोल्दिएन भने चाहिँ अब तिमीलाई म मारिदिन्छु टाइपको हुन्छ नि त, ल तिमी मेरो यदि भएन भने त्यो टाइपको। अब खोइ स्वार्थी रूपले पो हेर्नु भएको कि अब त्यो त उहाँको मनमा म पस्न सक्दिनँ होइन। त्यस्तो त्यस्तो खालको चाहिँ I love you, तपाईँ एकदमै राम्रो, तपाईँसँग भेट्न चाहन्छु, तपाईँसँग लाइक जिन्दगी बिताउन चाहन्छु भन्ने मान्छेहरू पनि आए।
त्यसमा चाहिँ कोमलको रेस्पोन्स चाहिँ के हुन्छ त? कसरी जवाब दिनुभएको छ भनिदिनुहोस्।
मेरो रिलेसन
तपाईँको मनमा कुनै आजको दिनमा कोही प्रेमी छ त? नडाँटी भनिदिनुहोस् न, के भएर
छैन अहिलेसम्म चाहिँ, त्यस्तो प्रेमी चाहिँ छैन होइन।
सिङ्गलै हुनुहुन्छ?
अब त्यो बचपनमा अल्लारे त्यो हुँदाखेरि त्यो बोलियो हाँस्यो त्यो छुट्टै कुरा हो। जबदेखि आफू बुझ्ने भयो त्यति बेला चाहिँ लाइक अब मेरो पर्फेक्टको मान्छे चाहिँ आएन।
हो हो,
म मतलब मैले
आउँदै होला नि त, कतै बाटोमा जाम परेर बस्या हो कि?
खोइ त्यो चाहिँ थाहा छैन है। अब ठिकै छ, जाम परेर बसेको हुनु भएको छ भने चाहिँ छिटो आउनु होला होइन।
खोलेपछि आउनु होला।
रेडी छु म तपाईँको लागि भनेरै बसेको छु। जुन दिन लगन जुर्छ, जे कुरा पनि लगनको कुरा अब भगवान्लाई ट्रस्ट किन नगर्ने, 100% एकदमै म गर्छु पनि होइन।
हो हजुर,
तर धेरै मान्छेले कस्तो खालको कुरा नि भन्नुहुन्छ भने तँलाई भगवान्ले यस्तो बनायो त अझै पनि भगवान्प्रति ट्रस्ट गर्छस् भन्ने कुरा हुन्छ क्या। तर मेरो आफू जस्तो छु नि म त्यसैमा खुसी छु कि, म त्यसैमा गर्व गर्छु पनि।
त्यसैमा गर्व गर्न सक्नुपर्छ भनेर।
र म मेरो यस्तो हात हुनुमा पनि मलाई कुनै पनि गुनासो पनि छैन क्या, कुनै पनि गुनासो छैन।
त्यसो भए भगवान्प्रति कुनै गुनासो छैन कोमलको?
म एकदमै पर्फेक्ट, सायद यस्तो हात भएर नै यति धेरै ट्यालेन्ट पनि त हुनसक्छ होइन।
हो त।
त्यो जे हुन्छ राम्रैको लागि हुन्छ क्या।
आज रमेश प्रसाईको किन चर्चा छ त होइन र?
हो र यस
बोल्न त अरू पनि त्यस्तै पर्फेक्ट होला, हुन त रमेशले बोलेको कुराहरू धेरै एकदमै प्रभावित पार्ने खालका पनि छन्।
हुनुहुन्छ नि। म पनि उहाँको स्पिचलाई चाहिँ म अझै नै सोलिड गर्छु, म उहाँलाई वाच गरेर आउँछु होइन, रमेश दाईलाई चाहिँ होइन। एकदमै हो त्यो उहाँले भन्नुभएको एउटा लाइन।
फरक भएर पनि त उहाँ त्यो प्रतिभा भएर नि मान्छेले धेरै माया गरे रुचायो होला होइन?
हजुर हो, एकदमै एकदमै।
कोमलजीले कति पढ्नु भएको छ भनेर पनि जिज्ञासा लाग्न सक्छ। कति पढ्नु भएको छ तपाईँले?
म अहिले ब्याचलर सेकेन्ड इयर हो, अहिले धेरै हुनुपर्ने हो, अहिले थर्ड इयर सकिनु पर्ने हो, तर लकडाउनले गर्दाखेरि 2 वर्ष त्यत्तिकै वेस्ट भयो। अहिले सेकेन्ड इयर हो मेरो चाहिँ।
सेकेन्ड इयर है।
हजुर
कोरोना सोरोना केही कारणले अलिकति होइन गाह्रो भइरहेछ।
हजुर हजुर हजुर, एकदमै गाह्रो भइरहेछ।
अब आजसम्म यो हाइटसम्म आउनको लागि कोमलले पक्कै पनि धेरै सङ्घर्ष गरेको छ होइन?
हजुर
अलिकति भनिदिनुहोस्, त्यहाँ सुदूरपश्चिमबाट काठमाडौँ प्रवेश कसरी गर्नुभयो, यहाँ के के गर्नुभयो अलिकति बताइदिनुहोस्। किनभने हरेक सङ्घर्षभित्र कथा हुन्छ, त्यो कथाभित्र केही न केही प्रेरणाका कुराहरू लुकेका हुन्छन्। आज ती प्रेरणा अरूले पनि सिकोस् अथवा अभावभित्र, सङ्घर्षभित्र, दुःखभित्र कुनै सुनौलो अवसर पनि लुकिरहेको हुन्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ होला। त्यही भएर सुदूरपश्चिमबाट काठमाडौँ कहिले आउनुभयो, कसरी आउनुभयो, के भयो भनिदिनुहोस् त।
म चाहिँ फर्स्टचोटि चाहिँ आफ्नै लगानी लगाएर चाहिँ म्युजिक भिडियो खेल्न आएको थिएँ होइन।
ए हजुर,
तर त्यहाँबाट पनि म लुटिएँ होइन। तर यदि त्यो ठाउँमा सनम कठायत
सोचे अनुसार भएन। हजुर।
दाई यदि नभइदिएको भयो भने चाहिँ सायद त्यो भिडियो रिलिज पनि हुन्थेन होला क्या। तर म एकदमै सम्झिन चाहन्छु सनम दाई, उहाँ चाहिँ मोडल हो है, जुन चाहिँ मसँग मोडलिङ गर्नुभएको थियो होइन। अनि उहाँले चाहिँ एकदमै सपोर्ट, तर जुन अब त्यसरी नाम त तोक्नु भएन होइन, जसले मलाई बोलाउनु भएको हो, जो चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो नि, उहाँले चाहिँ लुट्यो भनौँ नि। लुट्यो भन्नाले शरीर चाहिँ लुटेन होइन, तर केही आर्थिक मसँग आर्थिक रूपमा चाहिँ ठगिएँ।
आर्थिक रूपमा ठगिनु भयो।
अब काठमाडौँबाट घर पुग्नुपर्ने
कति साल अगाडि आउनुभयो काठमाडौँ तपाईँ झन्डै?
त्यो म्युजिक भिडियो त्यही 4-5 साल अगाडि निकै, 4-5 अगाडि।
5 साल अगाडि। भनिदिनुहोस् त, अनि के भयो अरे?
त्यसपछि चाहिँ म घर जाने भाडा पनि थिएन मसँग। मैले त्यसलाई मैले भने म घर पुगेर दिन्छु भन्दाखेरि
यति गाह्रो थियो है म्युजिक भिडियो सुटिङ गरेर बेलुका जाने बेला घरबाट थिएन कोमलको।
थियो मसँग 5000 जति थियो है।
हजुर
त्यति बेला 1000 रुपियाँमा चाहिँ हामी सुदूरपश्चिम पुग्थ्यौँ, खानासाना खाएर चाहिँ हामी स्टाफ खाना खाएर चाहिँ 1000 रुपियाँमा हामी धनगढी पुग्थ्यौँ।
हजुर। ए
भनेपछि त्यति बेला चाहिँ त्यो 5000 पनि माग्नु भयो क्या, भएन भनेर क्या।
ए
अनि त्यति बेला चाहिँ म एकदमै रोएँ। अनि मसँग एकदमै एकदमै चित्त दुख्यो।
एकदमै चित्त दुख्यो।
अनि मसँग पैसा पनि थिएन। अनि मैले घरमा फोन गरेँ, म आउँछु, रोडमै हो कि मेरो घर चाहिँ, बुवा मम्मी बिहान पैसा रेडी गरेर राख्नु।
ए ए भनेपछि तपाईँ आजको दिनमा सुदूरपश्चिमबाट काठमाडौँ फेरि फर्किन पनि सक्नुहुन्छ, भ्याउनुहुन्छ र एकै दिनमा? त्यो सुटिङको लागि अघिल्लो दिन आउनु, अघिल्लो दिन।
सुटिङको चाहिँ लागि चाहिँ आएँ, 2 दिन बसेँ, 2 दिन बसेर चाहिँ गएको हो भनौँ होइन।
ए
अनि त्यसपछि अनि अब छोरी मान्छे अलरेडी छोरा मान्छेहरूसँग अलरेडी त्यति बेला अब यस्तो पर्फेक्ट पनि थिएन, यसरी बोल्न जान्ने कुराहरू केही पनि थाहा थिएन, गाउँले मान्छे होइन, एउटा त्यो ड्रिम बोकेर आएको मान्छे।
हो हो,
तर म जस्तो मान्छेलाई त ठग्न सके हाम्रो नेपालको मान्छेले भन्यो भने मभन्दा अझै कस्तो कस्तो मान्छेले ठग्यो होला क्या।
ठग्न चाहे भने चाहे र सके पनि। हो हो।
त्यो चाहिँ एउटा कलालाई सम्मान नगर्ने मान्छेले चाहिँ, कलालाई नबुझ्ने मान्छेले चाहिँ त्यस्तो गर्नुहुन्छ होइन। हुन त पैसाको हजुर
अलिकति त्यो कथा भन्दै हुनुहुन्थ्यो, त्यसपछि बुवा मम्मीले फोन गर्नुभयो नि, त्यसपछि के भयो? बुवाले बोलाउनु भयो, पैसा पठाइदिनु भयो कि के भयो?
त्यसपछि हजुर नै पैसा अब कहाँ पठाउनु, त्यति बेला अब नागरिकता पनि थिएन होइन। अनि त्यति बेला चाहिँ अनि ठ्याक्कै मलाई पठाइसक्नु, मैले भनेँ उहाँलाई फोन गरेँ, बुवा मम्मी यस्तो यस्तो भयो भनेर आफ्नो रुन धेरै रोएँ, कन्ट्रोल गरेँ मैले आफै आफूलाई। अनि पश्चातमा कति कुरेँ भनौँ नि होइन।
हजुर हजुर।
अनि सनम दाईले पनि एउटा बास दिनुभयो मलाई होइन।
हो हो। ए हजुर।
त्यस्तो भइसकेपछि चाहिँ म धनगढी गएँ अनि घरमा भाडा दिएर त्यसरी चाहिँ मैले आफ्नो जर्नी स्टार्ट गरेँ। त्यसपछि चाहिँ म काठमाडौँ होइन, यसरी हार मानेर चाहिँ हुँदैन, होइन। लाइफमा यस्तो उतार चढाव कति आउँछ आउँछ होइन, मभन्दा कति दुःख खाएको छन्, मेरो त मान्छेको शरीरै लुटेर पनि त मान्छेले अहिले अगाडि बढेका छन् नि त होइन।
हो हो हो।
त्यो उहाँलाई चाहिँ त्यस्तो नराम्रो तरिकाले भन्न खोजेको होइन होइन, मतलब स्वार्थी छ जेनेरेसन, उहाँहरूलाई चाहिँ त्यो सम्झेको मात्र हो मैले होइन।
हो।
म चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई जस्तो म जस्तो हुनुहुन्छ जो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा आफू चाहिँ एकदम स्ट्रङ हुनुपर्छ क्या, आफ्नो कमजोरीलाई चाहिँ तागत बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ होइन।
हजुर, सही भन्नुभयो हो।
आफ्नो कमजोरी जुन छ नि त्यसलाई चाहिँ मेन पोइन्टमा चाहिँ त्यसलाई राखेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् र आफूलाई आफूलाई चाहिँ कहिल्यै आफैले आफूलाई नै कमजोरी ठान्यो भने चाहिँ आफूले आफूलाई डोमिनेट गरे जस्तै हुन्छ।
सफलता अवश्य।
त्यही भएर हामीलाई अरूले पनि हेप्छ के। त्यही भएर तपाईँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, जिन्दगीमा जे गर्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ निरन्तर लग्नुहोला र ओठमा स्माइल गर्दै यो दुनियाँको सामु चाहिँ त्यो नराम्रो खालको त्यो म यस्तो छु टाइपको नदेखाउनु होला। म अब्बल छु, हजुर म अब्बल छु, म सब गर्न सक्छु, त्यो टाइप गरेर तपाईँहरू लग्नुहुन्छ भने चाहिँ एक न एक दिन चाहिँ अवश्य सक्षम हुनुहुन्छ, त्यही भन्न चाहन्छु।
सोच नआउनु होला होइन? भनेपछि आफूलाई कमजोर कहिले नठान्नु र त्यही कमजोरीभित्र पनि त्यसलाई आधार बनाएर बलियो बन्ने प्रयास गर्नुहोस्, जिन्दगीमा अवश्य सफलता प्राप्त गर्नुहुनेछ।
हजुर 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 हजुर,
हस् कोमलजी, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई। आज अलिकति व्यस्तताको बावजुद पनि हामी तपाईँसँग कुराकानी गर्न पायौँ होइन। आगामी दिनमा तपाईँको यो भनौँ न कलाकारिता क्षेत्रमा अझै शिखरता चुमोस् अथवा सफलताका पाइलाहरू अझै अगाडि बढुन्, सगरमाथाको जतिको हाइट होस्। यहाँलाई फेरि पनि शुभकामना दिँदै हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।
हस् धन्यवाद।